हुन्छ, क्वेसन नम्बर 10 मा के छ हेर्नै पर्छ। हुन्छ, ब्याजदर समानताकै कुरा आज हामी नै गर्छौँ यहाँ। अब इन्ट्रेस्ट रेट प्यारिटी भनेको हिजो पनि मैले भनेको छु, अलिकति मैले यहाँ राखिदिएँ फेरि। दुईवटा देशमा चाहिँ के छ भने डिफ्रेन्ट ब्याजदर आज देखिए पनि भविष्यमा चाहिँ के छ भन्दाखेरि हामीले अर्को देशमा लगानी गर्दा धेरै रिटर्न आउँछ भनेर लगानी गऱ्यो भने फिर्ता ल्याउने बेलामा चाहिँ अब एक्सचेन्ज रेटको चेन्जको कारणले गर्दा, एक्सचेन्ज रेट घटेको कारणले गर्दा फिर्ता आउने बेलामा चाहिँ सम सेम नै हुन्छ रिटर्न भन्ने कुरा हो। र यो चाहिँ जेनरली रिस्क फ्री रेटमा हुन्छ भन्ने कुरा हो है। यो फर्मुला नै त्यही अनुसार बनेको छ कि यो भएन भने फेरि त्यहाँ आर्बिट्रेसन क्रिएट हुन्छ। अब अमेरिकामा बसेका मान्छेहरूले चाहिँ युरोपमा बढी रिटर्न पायो भने अभियसली उतै रिटर्न गरेर के छ उतै लगानी गर्न जान्छ, यस्तो भएन भने। त्यही भएर पनि के छ भन्दाखेरि यो फर्मुला चाहिँ त्यसको बेसमा बन्यो हो। यो फर्मुलाले त्यो दिएको होइन कि त्यो हुनुपर्छ। यो दुइटाको डिफ्रेन्सियल फरेन रेट र के छ भन्दाखेरि चाहिँ होम रेटको चाहिँ रेसियो भनेको चाहिँ फरवर्ड रेट र स्पोट रेटको चाहिँ के छ भन्दाखेरि रेसियोसँग बराबर भयो भने त्यतिखेर यो रेटमा लगानी गऱ्यो भने यो इन्टु यो हो नि त, यसलाई छुट्याउने हो भने के हुन्छ SH into 1 plus RH यो हुन्छ होइन। यसलाई उता लाने हो भने यसलाई यता ल्याउने हो भने फेरि is equal to FH into 1 plus RF, यसरी हो कि यसले गर्न लागेको।
सर म्युटमा छ है हजुरको।
ला सुरुदेखि नै भन्नुपर्ने भने मैले अघि नैदेखि गरेर चाहिँ पखाइ त यो सबै हटाएर फेरिदेखि भन्छु म। केही छैन, एउटा हिसाब हो, तिमीहरूले एउटा मैले गर्ने एउटा। ब्याज समानतामा हामीले यहाँ हेरेको भनेको फेरि मैले अलिकति दोहोऱ्याइदिएँ। खालि दुईवटा देशमा हामीले चाहिँ ब्याजदर हेऱ्यौँ, रिस्क फ्री रेट हेऱ्यौँ होइन। जस्तो अमेरिकामा बस्नेले चाहिँ युरोपमा र अमेरिकामा हेऱ्यो, युरोपमा आज ब्याजदर बढी देख्यो, अमेरिकाबाट उता लगानी गर्न गयो भने पछि त्यो फिर्ता लिएर आउने बेलामा चाहिँ एक्सचेन्ज रेट चेन्ज भएको कारणले गर्दा ब्याजको अमाउन्ट फाइनल भ्यालु या रेट चाहिँ सेम हुनुपर्छ या हुन्छ भन्ने एजम्सन इन्ट्रेस्ट रेट प्यारिटीले गर्छ। त्यो भएन भने फेरि त्यहाँ आर्बिट्रेसन क्रिएट हुन्छ, किनकि जता धेरै हुन्छ त्यतै जान्छन् इन्भेस्टरहरू त लगानी गर्न, त्यो देखिन्छ कि त्यो भएको कारणले गर्दा अब त्यो हुनुपर्छ भन्ने यो फर्मुला त्यही बेसमा बनेको छ। यो फर्मुलालाई टुक्र्याउने हो भने के हुन्छ, 1 plus RH rate in home into SH हुन्छ होइन। यसलाई यता लैजाने हो भने अनि फेरि यसलाई यता लैजाने, यसलाई यो पार्टलाई यता लैजाने हो भने के हुन्छ, is equal to 1 plus RF into के हुन्छ त, 1 प्लस आरएफ इन्टु एफएच। यो भनेको के हो भने यो फरेन करेन्सीमा के अरे फरेन रेटमा लगानी गरेर फिर्ता लिएर आउँदाखेरिको रेट is equal to यसपालि होम कन्ट्रीमा लगानी गरेर स्पोट रेटसँग बराबर हुन्छ भन्ने बनाएको हो नि। यो फर्मुला नै त्यसरी बनेको छ कि त्यो यसरी चाहिँ हुनुपर्छ, फरवर्ड रेट यो हुनुपर्छ यस्तो कन्डिसनमा भन्ने कुरा हो। र यसलाई ब्याकअप गर्ने कुरा चाहिँ फेरि हाम्रो के छ भने ब्यालेन्स अफ पेमेन्ट एक्सचेन्ज के छ भन्दा अब क्यापिटलको फ्लो अनि त्यसपछि सेन्ट्रल ब्याङ्कले डिटर्माइन गर्ने प्राइस त्यसमा डिफाइन गर्छ। क्यापिटलको फ्लो उता बढी भयो भने त्यसको भ्यालु घट्ला र त्यसको भ्यालु घट्यो भने फिर्ता लिएर आउने बेलामा चाहिँ के छ भन्दाखेरि चाहिँ घटेर आउला भन्ने एजम्सन हो। सप्लाई बढी भएपछि त्यसको भ्यालु घट्ला र अनि त्यसपछि के छ फिर्ता ल्याउने बेलामा घटेर आउला त्यो करेन्सीको भन्ने एजम्सनमा यो बनेको हो। अब यो हिजो पनि हामीले डिस्कस गऱ्यौँ, यो युएसमा 3.2% लगानी गऱ्यो भने युरोपमा 4.4% लगानी गऱ्यो भने रिटर्न त धेरै नै आएको थियो, तर एक्सचेन्ज रेट घटेको कारणले यहाँबाट यहाँ आउँदा एक वर्षमा एक्सचेन्ज रेट घटेको कारणले गर्दा फाइनल भ्यालु सेम हुन्छ। इन्ट्रेस्ट रेट प्यारिटीले काम गर्ने यसरी नै हो। यसमा 5 लाख सरी 5,160,000, त्यसमा 5,160,000 इक्वल आउँछ, यताबाट गए पनि यताबाट गए पनि। त्यो प्यारिटीको फर्मुलाले त्यसरी नै काम गर्छ। अब यहाँ यही तिनवटा कुरा नबिर्सिने, एउटा डाइरेक्ट कोटेसनमा छ कि छैन हेर्ने, छैन भने के छ भने डाइरेक्ट कोटेसनमा लैजाने त्यो। अर्को इन्ट्रेस्ट रेटलाई पेरियोडिक रेटमा, कुन पेरियोडिक रेटमा त हामीलाई कतिको फरवर्ड रेट सोधेको छ, 3 मन्थ फरवर्ड रेट सोधेको छ भने 3 महिनाको बेसमा गर्नु पऱ्यो, 6 महिनाको सोधेको छ भने 6 महिनाको बेसमा गर्नु पऱ्यो त्यो। अनि use interest rate parity equation, त्यसपछि बल्ल त्यो इक्वेसन युज गर्ने हो है। एक वर्षकै सोधेको छ भने पेरियोडिक रेट पनि एक वर्षकै हुन्छ। अब यो 2068 को क्वेसन छ यहाँ एउटा। यो क्वेसन चाहिँ के छ भन्दाखेरि म आज गर्छु, यो 10 मार्क्समा आउँछ र यहाँ मैले जसरी गरेको छु त्यसरी नै गरेँ भने 10 मार्क्सै आउँछ है। त्यो सिम्पल छ। फर्स्टमा ल्याङ्ग्वेजमा सोधेको छ, सेकेन्डमा फरवर्ड रेट निकाल्नु सोधेको छ, इन्ट्रेस्ट रेट प्यारिटीको फर्मुला लाउने हो, र थर्डमा फेरि के छ भने हामीलाई चाहिँ प्रिमियम र डिस्काउन्ट, फरवर्ड प्रिमियम डिस्काउन्ट निकाल्नु लगाएको छ। हामीले फरवर्ड प्रिमियम डिस्काउन्टको रेसियो रेट पनि लगाएर या फर्मुला नै लगाएर त्यो पनि निकालेर छाड्नुपर्छ, 10 मार्क्स नै लिएर आउने हो भने। अब सर हेरौँ, the selling rate of dollar is fixed at rupees 78.1। यहाँ डलर पनि छ रुपिज पनि छ भने हामीले के मान्छौँ भन्दाखेरि चाहिँ रुपिजलाई होम करेन्सी मान्छौँ, त्यो सम्झिने है। डलर पनि छ रुपिज पनि छ, त्यतिखेर रुपिज के छ भन्दाखेरि होम करेन्सी हुन्छ, डलर छ र अर्को मुद्रा छ भने फेरि डलर होम करेन्सी हुन्छ, किन नेपाल हाम्रो होम कन्ट्री हो, यसकै बेसमा गर्नु पऱ्यो। अब रुपिज छैन भने त्यतिखेर के छ भने हाम्रो बुक चाहिँ युएस बेस बुक भएको कारणले गर्दा डलरलाई होम करेन्सी मान्ने हो, त्यो भयो भने इजी हुन्छ, जुनलाई मान्दा पनि हुन्छ तर डलरलाई मान्ने। अब डलर नै छैन रुपिज नै छैन भने त्यतिखेर एउटा देशलाई चाहिँ के छ भन्दाखेरि हामीले होम कन्ट्री मान्नुपर्छ र त्यहाँको इन्भेस्टरको रूपमा हामीले एनालिसिस गर्नुपर्छ। If the interest rate for the यो माथिको फर्स्टमा गिभन छ US dollar 1 is equal to आज के छ भने 75.75 रुपियाँ 10 पैसा छ। If the interest rate for 6 month borrowing in Nepal is 10%, नेपालमा चाहिँ के छ भन्दाखेरि yield on 6 month borrowing in Nepal is rate in home country चाहिँ के छ भने 10% छ per annual, and the corresponding rate in US is 3%। अब त्यही the corresponding rate भनेको यहीसँग मिल्दोजुल्दो रेट इन युएस is के छ भने 3% छ यो छ। अब ए नम्बरमा do you expect US dollar to be at premium or discount in the Nepalese forward market भनेर सोधेको छ। अब युएस डलरको भ्यालु चाहिँ फरवर्ड पिरियडमा गइसकेपछि आज यस्तो खालको देखियो भने फरवर्ड पिरियडमा गइसकेपछि युएस डलरको भ्यालु नेप्लिज फरवर्ड मार्केटमा या नेप्लिज फरेक्स मार्केटमा, फरेन एक्सचेन्ज मार्केटमा चाहिँ बढ्ला कि घट्ला भनेको छ। यसको सिम्पल एजम्सन के हो भने अब यो हुन्छ हुँदैन त यो, तर यो थ्योरीले के भन्छ भन्दाखेरि नेपालमा 10% रिटर्न छ, युएसमा 3% रिटर्न छ भने सबैजना के छ भने नेपालमा युएसबाट लगानी गर्न आउलान्। नेपालको के छ भन्दाखेरि चाहिँ बोन्डमा चाहिँ के छ ब्याज दर धेरै छ भनेर उताबाट क्यासको फ्लो, क्यासको प्रेसर बढ्ला र त्यो भइसकेपछि के छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ के छ भन्दा युएस डलरको मूल्य घट्ला नेपालमा फिर्ता लाने बेलामा उसले, र त्यसले चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ इन्ट्रेस्ट रेट प्यारिटी बनाइदेला, अहिले 3%सँग इक्विभ्यालेन्ट गर्ला भनेर चाहिँ यो हो यसको एजम्सन है। अब हामीले चाहिँ हेर्ने भनेको अब उनीहरूको एजम्सनमा त्यो हामीले हेर्ने भनेको चाहिँ के छ भन्दाखेरि विदेशमा लगेर लगानी गर्ने भने 3% भए पनि फेरि नेपालको मूल्य चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्केर आउने बेलामा चाहिँ घटेर आउँछ र त्यसले चाहिँ के छ भने रिटर्न चाहिँ फेरि बराबरै बनाउँछ भन्ने, बढेर आउँछ र रिटर्न बराबर आउँछ बनाउँछ भन्ने यसको एजम्सन हो, त्यो फर्मुलाको एजम्सन त्यो हो। त्यो भएन भने फेरि आर्बिट्रेसन अपर्च्युनिटी क्रिएट हुन्छ। त्यो भनेको अब नेपालमा चाहिँ 10% छ रिटर्न, युएसमा 3% छ। अब युएसमा मसँग पैसा नभए पनि मैले सर्ट सेलिङ गर्न मिल्छ नि त। यो सर्ट सेलिङ गरिदिएर त्यहाँबाट पैसा लिएर आएर यहाँ लगानी गर्ने र अनि त्यसपछि यो लगानी गरेको पैसा चाहिँ लिएर गएर के छ भन्दाखेरि चाहिँ यहाँबाट आएको 10%ले चाहिँ के गर्ने उता लगेर पे गरिदिने भने केही त के छ बिना लगानीमा पनि रिटर्न लिन सकिन्छ। आर्बिट्रेसन भने त्यो हो कि सर्ट सेलिङ तिमीहरूले पढ्यो होला भन्ने एजम्सनमा 10%मा चाहिँ के छ भने नेपालमा रिटर्न छ होइन, यो भएन भने यस्तो नहुने हो भने फिर्ता आउँदाखेरि एउटै अमाउन्ट नहुने हो भने एक्सचेन्ज रेटले केही फरक नपार्ने हो भने नेपालमा 10%मा लिएर आएर लगानी गर्यो, उता चाहिँ के छ भने 3%मा सर्ट सेलिङ गरिदियो। 3%मा सर्ट सेलिङ गरेको आएको पैसालाई चाहिँ 10%मा लिएर आएर लगानी गरिदिने हो भने त्यसपछि के छ भने त्यहाँनिर चाहिँ अपर्च्युनिटी क्रिएट हुन्छ। यहाँबाट आएको 10%मा 3%, 7% त उसलाई के छ प्रफिट हुन्छ, फाइदा हुन्छ। त्यसको एजम्सन त्यो हो कि, त्यसरी बुझ्नु पऱ्यो यो। अब त्यतातिर जानु परेन, हामीले हिसाब गर्न जान्नु पऱ्यो। अब do you expect the US dollar to be at premium or discount in the Nepalese forward market, यस भनेको छ। अब यसमा हामीले हेर्ने विदेशी करेन्सी हो, सरी विदेशी रेट हो। विदेशी रेट के छ भन्दाखेरि थोरै छ भने बढ्छ, किन 3%बाट के छ भने बढेर बराबर हुनु पऱ्यो नि त। धेरै छ भने के छ भन्दाखेरि चाहिँ कम्पेरिजन गर्ने यो 10% र 3%मा युएसमा थोरै छ, त्यही भएर बढ्छ, बराबर हुनु पऱ्यो नि, त्यसको लागि हो। ए नम्बरमा सोधेको त्यो है। ए नम्बरमा एक लाइन लेख्ने हो, here 6 month rate in foreign bond is lower than Nepal. नेपालमा भन्दा के छ भने 6 month rate in foreign bond is lower, 3% छ, लोयर छ। To be interest rate parity, the 6 month forward dollar should be trading at premium relative to the spot rate. अब लोयर भयो भने प्रिमियममा, हायर भयो भने डिस्काउन्टमा, यति हामीले मिलाउनु पर्ने, अरू कुरा केही छैन। यति लेख भनेको हो कि। यो भनेको चाहिँ के हो भने त्यो फर्मुला तैँले बुझाएको छ कि बुझाएको छैन भनेर सोधे हो। इन्ट्रेस्ट रेट प्यारिटी ठ्याक्क बुझाएको छैन भने हो। इन्ट्रेस्ट रेट प्यारिटी हुनलाई आज विदेशी बोन्डको मूल्य के छ भन्दाखेरि रेट बढी भयो भने घटेर आउँछ त्यसको, त्यसपछि बराबर हुन्छ। आज कम भयो भने त्यहीँ लगानी गरे भने बढेर आउँछ र बराबर हुन्छ भन्ने यसको एजम्सन त्यो हो ए नम्बरमा। अब बी नम्बरमा what is the expected 6 month forward rate for US dollar in Nepal. Simply हामीले के छ भने इन्ट्रेस्ट रेट प्यारिटीको फर्मुला लगाउने भने अहिले 6 month forward exchange rate निकाल भने हो। हामीले यो फर्मुला युज गर्नुभन्दा अगाडि यो रेट डाइरेक्ट कोटेसनमा छ कि छैन हेर्नुपर्छ। एक युनिट फरेन करेन्सी किन्न लोकल करेन्सी कति चाहिन्छ, ठिक छ, यो डाइरेक्ट कोटेसनमा छ एउटा। अर्को हामीलाई 6 मन्थ सोध्यो यहाँ हेर, यो यसलाई हेरेर हो है एजम गर्ने, कहिलेकाहीँ 6 र 4 पनि दिइरहेछ, यसको 6 मन्थ छ, अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ युएसको चाहिँ 4 मन्थ छ भनिदियो भने त्यतिखेर कन्फ्युजन हुन्छ। यहाँ हामीलाई जे सोधेको छ त्यही गर्ने हो। 6 मन्थ फरवर्ड एक्सचेन्ज रेट कति छ त भनेर सोधेको छ भने अब 6 मन्थमा लैजानु पऱ्यो, यसलाई डिभाइड बाई 2 गर्नु पऱ्यो है। 4 मन्थ भनेको भए, सरी 3 मन्थ भनेको भए डिभाइड बाई 4 गर्थ्यो, 4 मन्थ भए डिभाइड बाई 3 गर्नुपर्छ। फेरि जेनरली 6 मन्थ र 90 डेज या 3-4 मन्थै भन्छ, सरी 3 मन्थै भन्छ है। आइदर 6 मन्थ भन्छ अर के छ भन्दाखेरि 3 मन्थ भन्छ। यो भन्यो भने 2ले डिभाइड गर्ने, यो भन्यो भने 4ले डिभाइड गर्ने, त्यो हो कुरा। यसलाई डिभाइड बाई 2 गर्नु पऱ्यो, त्यति चाहिँ सम्झिनु पऱ्यो। यो डाइरेक्ट कोटेसनमा छ कि छैन हेर्नु पऱ्यो। अनि हामीलाई कति मन्थ फरवर्ड एक्सचेन्ज रेट सोध्यो त्यो अनुसार यसलाई चाहिँ के छ भने पेरियोडिक रेटमा लानु पऱ्यो, त्यो कुरा चाहिँ सम्झिनु पऱ्यो। If interest rate parity holds, interest rate parity हुन्छ भने मात्र यो कुरा हुन्छ है, अदरवाइज हुँदैन। अब के छ भने हामीले यो फर्मुला लगाउन मिल्छ, अर यो एफएच भइहाल्यो 75.1 आजको के छ स्पोट रेट छ, यो लिएर आएर के छ लोकल करेन्सी यहाँ राख्ने, यहाँ होम करेन्सी यहाँ जुन यहाँ नि हेर त एच एच यो होम करेन्सीमै आउँछ। अब 1 प्लस आरएच भनेको 10% छ नेपालमा, डिभाइड बाई 6 महिनाको निकाल्ने 2, 3% छ युएसमा, डिभाइड बाई 6 महिनाको निकाल्ने 2। अब के छ भने एफएच is equal to यो भयो, यो यहाँ 75 पोइन्ट माथिको सारेपछि जस्तै हुन्छ एकछिन है। यो चाहिँ के छ भने 75 पोइन्ट के भयो त 1 भयो, अर यति आयो 77.69। खालि के छ प्रिमियममै आउँछ, बढ्छ डलरको भ्यालु है, किन यो माथिपट्टिको रेट बढी छ नि त, तलपट्टिको रेट बढी भयो भए घट्थ्यो, माथिपट्टिको रेट बढी भयो भने बढ्छ, सिम्पल छ यो, यसरी नै बनाएको छ यो formula. Therefore, based on the interest rate parity, the 6-month forward rate is US dollar is equal to rupees 77.69. Simple यति नै हो, हामीले हिजो गरेकै कुरा हो। त्यसपछि अब यहाँ सी नम्बरमा सोधेको छ what is the rate of forward premium or discount, यो पनि निकाल्नुपर्छ। तिमीलाई 10 मार्क्समा सोधेको छ भने यो नसोधे पनि ए को लागि पनि त्यो निकालिदेऊ, यति लेख अनि निकाल, बरु बी पछि गर त्यो, पहिला ए को गर अनि त्यसपछि सरी पहिला बीको गर अनि ए को एक लाइन लेख अनि निकालिदेऊ। यहाँ ओहो हामीले के भन्यो यतिसम्म हामीले गरिसकेका छ है, ए को गरिसकेका छ, बीको गरिसकेका छ, सीको हेर what is the rate of forward premium or discount, त्यो पनि निकाल्नु पऱ्यो। अब यहाँ सीमा सोधेको छ rate of forward premium or discount is equal to what, यो सोध्यो। प्रिमियम फरवर्ड प्रिमियम डिस्काउन्टको फर्मुला यो, नयाँ माइनस पुरानो डिभाइड बाई पुरानो, forward minus spot minus forward minus spot divided by spot, यो पनि राख्नुपर्छ। यसलाई एनुअलाइज गरे हो यो त 6 महिनाको भयो हामीले निकालेको, एक वर्षमा के हुन्छ त, किन रेटहरू त हाम्रो 1 इयरमा हुन्छ नि त, त्यही भएर 77.69 minus 75.1 divide by 75.1 into 12 by 6 गर्ने हो भने यो यहाँ मैले फर्मुलामा 360 डिभाइड बाई टी पनि गरेको छु है। यदि डेजमा छ 90 डेज भन्यो भने 360 राख्ने यो टीको ठाउँमा, होइन 180 डेज भन्यो भने 360 राख्ने। अब मन्थमा छ भने फेरि 12 बाई के गर्नुपर्छ, खालि यो चाहिँ नम्बर अफ कम्पाउन्डिङ राखेको हो क्या, यो यति 6 महिनाको इन्टु 2 गऱ्यो भने एक वर्षको हुन्छ। हामीले त्यो सम्झिनुपर्ने कुरा त्यो। Therefore, US dollar is trading at 6.9% premium in 6 month forward market. Simple, यति नै हामीले बुझ्नुपर्ने, ठिक छ है। यति गऱ्यो भने तिमीले यसरी गिभन सार्यो, ए नम्बरको यसरी लेख्यो, बी नम्बरको यसरी निकाल्यो र त्यसलाई देयरफोर भनेर कन्क्लुजन गर्यो, सी नम्बरको यसरी नै निकाल्यो र देयरफोर भनेर कन्क्लुजन गर्यो भने 10मा 10 आउँछ है। यो 10मा 10, 10मा आएको क्वेसन हो, यो 10 आउँछ। यो हो यसको कुरा। अब यस्तै क्वेसन छ अर्को, त्यो तिमीहरूले गर्ने हो, गर्ने प्रयास गर। 2064 मैले मेरो इक्जामको पालाको हो यो क्वेसन, यो क्वेसन तिमीहरूले गर। यसलाई म एकचोटि पढिदिन्छु अनि माथिको लिएर आएर सारिदिन्छु। यहाँ 6 month treasury bill have a nominal rate of 7%। अब यहाँ जापानिज र के छ भन्दाखेरि यहाँ एन र डलरको कुरा छ। एन र डलरको कुरा भइसकेपछि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले डलरलाई होम करेन्सी मान्नु पर्यो। डलरलाई के छ होम करेन्सी मान्नु पर्यो यसमा। अब यहाँ सोधेको छ what is 6 month, यहाँ 6 मन्थ दिएको छ, यहाँ 3 मन्थ छ, sorry what is 3 month forward exchange rate, यहाँ 3 मन्थ भनेको छ फेरि अर्कोमा। हुन चाहिँ यो पनि 3 नै हो, हामीले यसलाई 3 नै मन्थ भनेर एजुम गरेर गर्छौँ है। पहिला गिभन सार्दा के गर्नु पर्यो त यसमा, सरी पहिला सोधेको कुराहरू हेरौँ। ए नम्बरमा what is के छ भन्दाखेरि 3 month forward exchange rate भनेर सोधेको छ। अर्को चाहिँ फेरि के छ what is the premium on forward yen and interpret the result भनेको छ। यो माथिको जस्तै सबै गर्नुपर्छ, यसमा सबै निकाल्नुपर्छ, तिनटै कुरा निकाल्नुपर्छ। ए नम्बरमा चाहिँ हामीले यहाँ यो माथिको मैले यहाँ लिएर राखेको छु है, सरी माथिको चाहिँ के छ भने यो ए नम्बरको चाहिँ र यो लास्टको छ नि यो पार्ट चाहिँ बी नम्बरमा सोध्यो। तिमीले यो गर्ने यहाँ यो चाहिँ बीको हो, त्यसपछि यो चाहिँ एमा सोध्यो। यो चाहिँ what is 3 month forward exchange rate भनेर सोधेको छ, यो चाहिँ बीमा निकाल्ने हो। यहाँ 3 मन्थ सोधेको छ, त्यही भएर यहाँ डिभाइड बाई 4 गर्नुपर्छ त्यो। र यो के छ $1 इक्वल टु एन यति छ नि। अब यसले के छ भन्दाखेरि कन्फ्युजन बनाउँछ, यो इन्डाइरेक्ट कोटेसनमा छ, डाइरेक्ट कोटेसनमा त छैन, त्यही भएर यसलाई डाइरेक्ट कोटेसनमा पहिला लैजानुपर्छ, त्यो हो कुरा। अनि बल्ल रिजल्ट हाम्रो आउँछ है। $1 is equal to yen कति छ त हामीले गिभन सार्छौँ नि, एन 111.11 छ, अर एकचोटि अर गर्ने, 1 yen is equal to 1 divided by 111.11, यही राख्ने। यसको लागि के छ भन्दाखेरि यो के छ, यहाँ तलपट्टि डिभाइडमा गएर बस्छ नि त, यो एक पछि के छ भन्दाखेरि यो मल्टिप्लाई भएर आउँछ यतापट्टि, यसलाई राख्दा पनि हुन्छ। यो गर्नुपर्छ। यति चाहिँ गरेर बल्ल के छ भने यो भ्यालु लिएर आएर यो युएस डलर भयो नि, लिएर आएर यो फर्मुलामा राख्नुपर्छ। अदरवाइज फर्मुला साला स्लाइटली चेन्ज हुन्छ क्या, त्यो हो कुरा। तिमीहरूले गर्नु सक्छ भन्ने मेरो एजम्सन छ है। पहिला गिभन सार 6 month T-bill rate in US is 7%, the corresponding rate in Japan is in 3 month is 80%, spot मार्केटमा चाहिँ यति छ, $1 is equal to यति छ, अर यति छ भनेर 1 yen is equal to निकाल, त्यसपछि फरवर्ड एक्सचेन्ज रेट लगाऊ, यो फर्मुला लगाऊ, त्यसपछि यो गर। यो तिमीहरूलाई होमवर्क हो है, भएन भने गरौँला। 10 नम्बरको क्वेसन सोधेको थियो उसले, यो